छैन। र आग लागेको यहाँ चाहिँ अत्यन्तै भयभीत हुन्छ। हेर्नुहोस्, जहिले पनि चाहिँ आगो लाग्यो भने हाम्रो बस्ती चाहिँ भन्दाखेरि ठ्याक्कै चाहिँ भन्दाखेरि त्यो जङ्गलसँग जोडिएका चाहिँ अधिकांश त्यस्तै छन्। अनि चाहिँ त्यति बेलै फेरि चाहिँ आग जब आग लागि हुन्छ हेर्नुहोस्, अनि थप चाहिँ भन्दाखेरि आगोलाई चाहिँ ऊ सहयोग गर्ने गरी हावा चल्छ। हेर्नुहोस्, गर्दा म चाहिँ लगभग 3 दिनसम्म रात दिन चाहिँ खटेको हुँ। त्यो चाहिँ सायद चाहिँ मेरो चाहिँ कहीँ फोटो कसैले हाले भए पनि त्यो आउन सक्छ। अनि सदस्यहरूलाई पनि म चाहिँ रातिमा चाहिँ भन्दाखेरि पनि दौडाएको दौडाइ गरेँ। जहाँबाट चाहिँ भन्दाखेरि अब ऊ त्यस्तो आगो उठेको चाहिँ हल्ला आउँछ त्यहाँ चाहिँ हामी पुगेका छौँ र चाहिँ त्यसलाई नियन्त्रण गर्न हामी बहुत प्रयास चाहिँ गरेर अनि चाहिँ गएर एउटा चाहिँ अर्घाखाँचीमा एउटा दमकल मात्रै त्यसलाई पनि दौड यता र उति गराएर चाहिँ भन्दाखेरि पनि हामी चाहिँ ल्याएर चाहिँ आगो निभाउने काममा चाहिँ लाग्यौँ। अनि चाहिँ गएर अब तिनको कतिपय गर्दा गर्दै पनि चाहिँ के भन्दाखेरि नसकिएर जहाँ चाहिँ नजिकै चाहिँ आगो जङ्गलसँग जोडिएको घरहरूलाई बचाइयो। एक्कासी चाहिँ हावाले गर्दाखेरि झन् टाढाको घरलाई चाहिँ लगेर चाहिँ भन्दाखेरि जलायो। त्यसमा चाहिँ भन्दाखेरि पुरै चाहिँ त्यो किसानहरूले राखेको चाहिँ घाँस पराल सारा चाहिँ भएको कारणले पनि धुस्यान बढी भएको हुनाले आगो चाहिँ भन्दाखेरि टिप्यो। टिपिसकेपछि बचाउनलाई बहुत गाह्रो भयो, हावा चल्यो अत्यन्तै। अनि हामीले पाइपहरू चाहिँ सारा चाहिँ पाइप लाइनहरू काटेर पनि चाहिँ भन्दाखेरि हामी गऱ्यौँ। अनि दमकलको पनि चाहिँ बोलाउने काम पनि गऱ्यौँ र चाहिँ भन्दाखेरि ती मर्का परेका चाहिँ किसानहरूलाई जुन चाहिँ अग्नि पीडितहरू हुन् तिनलाई हामी रातका कार्यक्रमहरू पनि जोडतोडका साथ अगाडि बढायौँ र वडाले चाहिँ दिने चाहिँ कार्यक्रमहरू पनि अगाडि बढायो। यसरी हामी चाहिँ अग्नि पीडितलाई चाहिँ गर्दैछौँ। र अब हामीले के गर्दैछौँ भने अग्नि घेरा बनाएर चाहिँ भन्दाखेरि आगो चाहिँ नियन्त्रण गर्ने क्रममा जहाँ चाहिँ के भन्दाखेरि हेर्नुहोस् त्यो बाटो चाहिँ भन्दाखेरि गइराखेको छ नि, त्यो बाटोमा सजिलैसँग चाहिँ आगो नियन्त्रण गर्न सकिँदैछ। यो ढोरपाटनले बहुत सजिलो गरेको छ हामीलाई, धेरै पटक आगो लाग्यो त्यो ढोरपाटनबाट माथि आउन सकेन। तर यो बेल्टमा चाहिँ भन्दाखेरि त्यस्तो चाहिँ भन्दाखेरि त्यो बाटो नभइदिएको हुनाले त्यो अग्नि घेरा चाहिँ भन्दाखेरि को काम गर्ने काममा अलिक कम हुन्छ। र हामीले चाहिँ भन्दाखेरि एक्कासी चाहिँ आगो लागि चाहिँ हुन थाल्यो तलतिर भने माथिबाट चाहिँ भन्दाखेरि सोत्तरहरू घुरपातहरू जम्मै चाहिँ उता पल्ट्याएर अनि माथिबाट चाहिँ आगो चाहिँ फर्काएर भए पनि हामी चाहिँ नियन्त्रण गर्ने काम त गरेका छौँ। तर पनि चाहिँ के भने अब हामीले नजिकका चाहिँ भन्दाखेरि रुख बिरुवाहरू सल्लाहका चाहिँ रुखहरू कटाउँदै गरेका छौँ।
र तपाईँ चाहिँ शिक्षक पेसाबाट राजनीतिमा प्रवेश गर्नुभएको, अहिलेको अवस्थामा हेर्दा चाहिँ शिक्षा क्षेत्रको अवस्था एकदमै खस्कँदो छ। यो अवस्थामा चाहिँ तपाईँ शिक्षा क्षेत्रबाट पनि आएको हुनाले चाहिँ तपाईँले अब यो शिक्षा क्षेत्रलाई चाहिँ अझ उकास्नका लागि के कस्ता योजना र कार्यक्रम चाहिँ योजना तयार गर्नुभएको छ त?
अब शिक्षा क्षेत्रमा हामीले चाहिँ के भने अब लगानी चाहिँ गर्ने कुराहरू शिक्षा स्वास्थ्य चाहिँमा चाहिँ हामी बहुत गर्छौँ, गरेका छौँ। तर पनि चाहिँ के भने अब जुन अब हुन त यो गुणस्तर गुणस्तर भन्दै जाँदा चाहिँ गुणस्तर चाहिँ एउटा चाहिँ भन्दाखेरि विद्यार्थी सङ्ख्या चाहिँ प्रतिशतमा चाहिँ बढी चाहिँ रिजल्ट निकाल्ने अनि चाहिँ तिनीहरूले जान्ने बनाउने मात्रै नभएर सबै चिज क्षेत्रमा चाहिँ भन्दाखेरि गुणस्तर चाहिँ आउनुपर्छ। यो चाहिँ के भयो भने मैले बार बार चाहिँ बोल्ने क्रममा मैले के भन्थेँ भने शिक्षकहरू चाहिँ क्लासमा पस्दाखेरि आफ्नो अनुभवको उसले म चाहिँ के भने पूर्व रेडीनेस भएर चाहिँ जाने गर्थेँ, पूर्व तयारी जो भित्र गइसकेपछि एक पढ पढ भन्ने होइन, अनि चाहिँ गएर चाहिँ लेख लेख भन्ने, के लेख्न भन्ने यो सर लेख्न भन्ने हो, अनि के पढ्न दिइयो र चाहिँ पढ्न भन्ने हो, त्यस्तो पनि चाहिँ हामीले चाहिँ पाउँथ्यौँ। अनि त्यसरी चाहिँ के भने एउटा बाहिर मान्छे देख्यो भने पढ पढ भन्ने अनि लेख लेख भन्ने, त्यसरी चाहिँ के भन्दाखेरि विद्यार्थीहरूले जान्ने सिक्ने कुराहरू हुँदैन। त्यसैले क्लासमा पढ्दाखेरि आफू पुरा चाहिँ रेडी भएर तयारी भएर चाहिँ क्लासभित्र पस्नुपर्छ र चाहिँ त्यो त्यहाँ गइसकेपछि पहिलो चाहिँ विद्यार्थीलाई कन्भिन्स आफूतिर मोटिभेट गर्ने, त्यसपछि चाहिँ गएर शैक्षिक चाहिँ भन्दाखेरि सामग्रीहरूको प्रयोग चाहिँ गरेर कसरी चाहिँ हुन्छ, के पढाउने, कति पढाउने, कसरी पढाउने भन्ने कुराहरू चाहिँ भन्दाखेरि पुरा तयारी भएर चाहिँ शिक्षक प्रवेश गर्नुपर्छ। हेर्नुहोस्, त्यसरी मात्र जानुहोस्, त्यो भएपछि विद्यार्थीले सिकाइ राम्रो हुन्छ विद्यार्थीहरूको। अनि आखिर चाहिँ हामी नै आफै चाहिँ के भन्दाखेरि ढुक्क हुँदैनौँ, अनि भित्र जाने चाहिँ अब भित्रबाट चाहिँ के पढाएँ र बाहिर निस्कँदा आफै ढुक्क छैनौँ, के पढाएँ के बुझाएँ भन्ने कुरो, के सिकाएँ भन्ने कुरो आफूलाई हुन्न, त्यस्तो भएर हुँदैन। हेर्नुहोस्, त्यसरी पस्नुपर्छ एउटा त। र अर्को कुरो चाहिँ शिक्षकहरूले मिहिनेत चाहिँ गर्नुपर्छ। जुन क्षेत्रमा वडाले चाहिँ गर्ने कुराहरू, वडा कार्यालयले चाहिँ बाट चाहिँ हुने सुविधाहरू, किसानहरूलाई हुने कुराहरू, यहाँका चाहिँ सेवाग्राहीहरूलाई हुने कुराहरू पुरा त्यो क्षेत्रमा हुनु पर्यो। विद्यालयका मास्टरहरूले चाहिँ के भन्दाखेरि विद्यार्थीहरूलाई पठन पाठन गर्ने कुराहरू चाहिँ के भन्दाखेरि त्यतातिरबाट चाहिँ सिकाइ गर्नु पर्यो।
सबै क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा ल्यायौँ भने मात्रै गऱ्यौँ भने मात्रै चाहिँ के हो भन्दाखेरि यो मुलुक चाहिँ समृद्ध बन्न सक्छ, यो मुलुक चाहिँ राम्रो बन्न सक्छ, हामी सबै चाहिँ सम्पन्न हुन सक्छौँ। त्यसरी जानु पर्यो आफ्नो आफ्नो क्षेत्रमा। तपाईँहरूले पढाउने काम हो, राम्रोसँग चाहिँ विद्यार्थीलाई पढाउने गर्नुहोस्, राम्रोसँग विद्यार्थीलाई सिकाउने गर्नुहोस्, अनुशासन चाहिँको पाठ पढाउनुहोस्, अतिरिक्त क्रियाकलापहरू गराउनुहोस् भनेर मैले बार बार चाहिँ बोल्ने गर्छु। र चाहिँ म अब हाम्रो विद्यालयहरूमा के गरिएको छ भने वडा कार्यालयलाई, वडा अध्यक्षलाई अलि चाहिँ बढी चाहिँ लोड चाहिँ पर्ने भएको हुनाले हामीले साबिका वार्डहरू सदस्यहरूलाई जिम्मा दिने गरिएको छ। त्यो सदस्यहरूलाई चाहिँ के गरिएको छ भने अब जसलाई पाएक पर्छ त्यो विद्यालय त्यो सदस्यले हेर्ने भनेर दिइएको छ। अनि त्यहीँको चाहिँ भन्दाखेरि व्यवस्थापनसँग चाहिँ त्यो सदस्य जोडिएको हुन्छ। अनि उहाँले चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ गर्नुपर्ने अब आफ्नो भूमिका गर्नुहुन्छ। अनि अलि चाहिँ के भन्दाखेरि समस्याहरू चाहिँ पऱ्यो भने यस्तो यस्तो छ के गर्ने हो भन्ने खालका कुराहरू आउँछन्। अनि त्यसमा चाहिँ म आफै उपस्थित भएर छलफल गर्ने गर्छु।
र जुन चाहिँ अहिले यो पाणिनि गाउँपालिकाको पाली चाहिँ विभिन्न किसिमले हिन्दू धर्मावलम्बी, मुस्लिम धर्मावलम्बीहरू रहेको स्थान, साथै अन्य जात जातिमा पनि विभिन्न दलित लगायत विभिन्न किसिमका यहाँ जात जातिहरू हुनुहुन्छ, कुमाल जाति पनि यहीँ सहभागी हुनुहुन्छ। र यो अवस्थामा यो हाम्रो पाणिनि गाउँपालिकाको यो पालिका विद्यालय र स्वास्थ्य चौकीमा उहाँहरूको सहभागिता कस्तो छ र त्यसमा पहुँचता उपलब्धता कस्तो छ, उहाँहरूलाई यो शिक्षाको स्तरमा साथै स्वास्थ्यको क्षेत्रमा के कस्तो उहाँहरूमा कस्तो ज्ञानको मात्रा कस्तो छ त अहिले?
अब त्यो अहिले चाहिँ के भने स्वास्थ्यमा त बहुत राम्रो भइराखेको छ हेर्नुहोस्, किनभने अब त्यो स्वयंसेविकाहरू यस्तो चाहिँ किसिमले खट्नुहुन्छ उहाँहरू। अनि चाहिँ गएर स्वास्थ्य क्षेत्रमा पाउनुपर्ने जुन सुविधाहरू हुन् त्यो चाहिँ के भने राम्रोसँग चाहिँ पाइएको छ। अनि खोपहरू पनि चाहिँ भन्दाखेरि एकदमै चाहिँ भन्दाखेरि व्यापक रूपमा चाहिँ भन्दाखेरि खोज तलास गरेर चाहिँ भन्दाखेरि घर घरमा पुगेर चाहिँ खोप दिने काम भएको छ। खोपबाट कुनै पनि चाहिँ बालबालिकाहरू छुटेका छैनन्। खोप उसले पाउनुपर्ने अधिकार भित्रका कुराहरू भएको कारणले पनि चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ पाणिनि आठमा खोपबाट कोही पनि चाहिँ भन्दाखेरि वञ्चित भएका छैनन्। र अर्कोतर्फ चाहिँ गएर हाम्रा जुन विभिन्न जातीय समुदायका मान्छेहरू यहाँ बसोबास गर्ने हुन्छ, सबभन्दा बढी चाहिँ के भन्दाखेरि बस्ती भनेको चाहिँ ब्राह्मण क्षेत्रीको छ, त्यसपछि दलितको छ, त्यसपछि जनजातिको छ, त्यसपछि मुस्लिमको छ। मुस्लिम अलि थोरै चाहिँ बसोबास भएको चाहिँ पाइन्छ। अनि हाम्रो चाहिँ के भने अब पहिल्यैदेखि जो हाम्रो चाहिँ के भन्दाखेरि विभिन्न जातीय समुदायका मान्छेहरू अथवा हिन्दू धर्म र मुस्लिम धर्म चाहिँ मान्ने मान्छेहरू भए तापनि हाम्रो धार्मिक समृद्धताको चाहिँ भन्दाखेरि परम्परादेखि चाहिँ मेलमिलाप भएर चाहिँ के भन्दाखेरि छ। हामी आफ्नो चाहिँ के भन्दाखेरि धर्ममा चाहिँ आफ्नो आफ्नो चाहिँ काम संस्कृति भए अनुसार चले पनि जुन चाहिँ कार्यक्रमहरूमा उपस्थिति हुने, मठ मन्दिरमा जाने, मस्जिदहरूमा जाने, पूजापाठ जाने सबै चाहिँ के भन्दाखेरि चल्छ। त्यसरी चाहिँ पनि हाम्रो चाहिँ एउटा परम्परादेखि चल्दै आएको छ। र अर्को कुरो चाहिँ के भने जुन शिक्षा क्षेत्रमा अनि स्वास्थ्य क्षेत्रमा पुरा चाहिँ घर दैलो दैलोमा चाहिँ भन्दाखेरि स्वयंसेविकाहरू पुग्ने भएको र अरू चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ राम्रोसँग चाहिँ सेवा चाहिँ के भन्दाखेरि दिन सक्ने चाहिँ भन्दाखेरि हाम्रा स्वास्थ्य कर्मीहरू भएको हुनाले हाम्रो जनशक्ति चाहिँ राम्रो भएको हुनाले र अहिले चाहिँ तिलकजी आउनुभएको छ, तिलकजीले बहुत राम्रो चाहिँ किसिमले चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ प्रभाव पनि गाउँमा चाहिँ परेको छ। त्यसै कारणले पनि हाम्रो चाहिँ स्वास्थ्यमा विभिन्न जातीय चाहिँ समुदायका मान्छेहरूको घर दैलो दैलोमा चाहिँ सुविधाहरू पाउनुभएको छ। र शिक्षा क्षेत्रमा पनि चाहिँ के भन्दाखेरि अहिले हेर्ने हो भने कुमाल जातिहरूमा सबभन्दा बढी अहिले चाहिँ शिक्षामा धेरै माथि अगाडि बढेको, ब्राह्मण क्षेत्रीभन्दा पनि शिक्षामा चाहिँ के भन्दाखेरि दलित के अरे कुमाल जातिहरू जनजातिहरू राम्रोसँग चाहिँ अगाडि बढेको पाइन्छ। हामीले गएर हेऱ्यौँ त के भन्दाखेरि एक नम्बरतिर भने दाङजातिर त्यो बल्लीघाटतिर अलि नपढेका भन्ने कुमाल जातिमा युवाहरू अनि युवतीहरूमा कमै भेटिन्छ।
युवालाई चाहिँ गाउँमै रोक्नका लागि तपाईँले कुनै पहल कदमी योजनाहरू बनाउनु भएको छ या छैन त?
अब युवाहरूको लागि चाहिँ के भन्दा अब हाम्रो खास गरेर अब यो चाहिँ प्रधानमन्त्री स्वरोजगारका कार्यक्रमहरू आउँछन्। यो प्रधानमन्त्री स्वरोजगारका कार्यक्रम अब मेरो आफ्नो विचारमा हो। अब सबै चाहिँ आफ्नो आफ्नो चाहिँ वार्डहरूले चाहिँ समीक्षा अथवा चाहिँ भन्दाखेरि गर्ने कुराहरू चाहिँ त भयो होला, तर यो चाहिँ मा जति हामी चाहिँ पैसा खर्च गरेका छौँ यसको सिवाय चाहिँ भन्दाखेरि अन्य चाहिँ भन्दाखेरि उद्योग कल कारखानाहरू, अन्य चाहिँ के भन्दाखेरि व्यवसायहरू, अलि चाहिँ दीर्घकालीन चाहिँ के भन्दाखेरि कार्यक्रमहरू अनि केही लामो समयका चाहिँ रोजगारका कार्यक्रमहरू ल्याउने हो भने बरु चाहिँ त्यसले चाहिँ अलि त्यो फलदायक हुन्थ्यो भन्ने जस्तो पनि लाग्ने। किनभने अब यसमा अहिले चाहिँ के भन्दाखेरि हेर्नुहोस्, हाम्रो जम्मा चाहिँ के भन्दाखेरि 8वटा चाहिँ कोटा पाएको थियौँ हामीले, अथवा चाहिँ 8 जनाले 800 दिन चाहिँ काम गर्ने हो। अनि यहाँ चाहिँ के हुन्छ भन्दा हेर्नुहोस्, पाउनुपर्ने त चाहिँ सूचीकृत त चाहिँ थुप्रै छन्, त्यसमा चाहिँ छनौट गरेर अनि त्यो चाहिँ मापदण्ड अनुसार 8 जनालाई चाहिँ पाउने कुरो हो, दिनुपर्ने त्यतिलाई हो। तर चाहिँ के हुन्छ भने यहाँ मारामार हुन्छ। हेर्नुहोस्, 15 दिन भए पनि चाहिन्छ, 20 दिन भए पनि चाहिन्छ, 25 दिन भए पनि चाहिन्छ, हामी सब पाउनुपर्छ हामीले भन्छन्। त्यो के हो त भन्दा हेर्नुहोस्, खालि यसमा चाहिँ अब आखिरी यहाँ गाउँमै चाहिँ के भन्दाखेरि काम चाहिँ ऊ व्यक्तिहरूले अथवा चाहिँ घरका मान्छेहरूले, कुरियाहरूले, जसले चाहिँ मान्छेहरू चाहिँ लगाउनुहुन्छ उसले 800, 850, 3 पर खाएर चाहिँ दिएको चाहिँ पाइन्छ। त्यो चाहिँ 668 रुपियाँ चाहिँ सुक्खा पर्छ। हेर्नुहोस्, 668को लागि तछाड र मछाड यहाँ चाहिँ मारामार हुन्छ। हेर्नुहोस्, अनि त्यसमा चाहिँ के भन्दा के हुने हो त भन्दा कोही ठग्न पाइन्छ कि भन्ने चाहिँ उद्देश्यका साथ लाग्ने हो छन् भन्ने चाहिँ के लाग्ने। त्यसैले हामीले चाहिँ के भन्दाखेरि कार्यक्रमहरू अहिले के गरेका छौँ भने पुरै चाहिँ के भन्दाखेरि उसको यो चाहिँ के भन्दा म्याचिङमा चाहिँ लगाएका छौँ। म्याचिङमा भयो भने अलि राम्रा धेरै कामहरू हुन सक्छन् भन्ने हिसाबले हाम्रो गएका छौँ। र बाँकी चाहिँ भनेको हामीले यो युवाहरूलाई चाहिँ रोक्नको लागि के गर्दा ठिक हुने हो त? अब यहाँ चाहिँ भन्दाखेरि।